हेलो एभ्रिवान, आजको भिडियोमा यहाँहरूलाई स्वागत गर्न चाहन्छु। आज हामी कभर गर्दैछौँ चारवटा यस्ता फ्रेजल भर्बहरू, go on, go off, go over, go through। हामी यसको अर्थ बुझ्ने र यसलाई प्रयोग गरेर वाक्य बनाउन प्रयास गर्नेछौँ। सो आज हामीले कभर गर्ने फ्रेजल भर्बहरू के छन् त भन्दा go on, go off, go over, go through। फर्स्टमा यसको नेपाली अर्थ बुझौँ। गो अन भनेको जारी रहनु अथवा अगाडि बढ्नु, गो अफ बन्द हुनु अथवा अलार्मको केसमा अलार्म बज्नु अथवा बमको केसमा बम पड्किनु, गो ओभर समीक्षा गर्नु कुनै पनि चिजमा, गो थ्रु अनुभव गर्नु अथवा जाँच गर्नु। सो गो अन जारी रहनु, गो अफ बन्द हुनु अथवा अलार्मको केसमा बज्नु, बमको केसमा पड्किनु, गो ओभर समीक्षा गर्नु, गो थ्रु अनुभव गर्नु अथवा जाँच गर्नु। अब फ्रेजल भर्ब के हो त, यसको डेफिनेसन र केही इक्जाम्पल बुझ्ने प्रयास गरौँ। भर्ब प्लस प्रेपोजिसन अथवा adverb that creates a new meaning। यो भनेको भर्ब र प्रेपोजिसन अथवा भर्ब र एडभर्ब मिलेर कम्प्लिटली न्यू मिनिङ क्रिएट गर्ने गर्छ, त्यसलाई के भनिन्छ? फ्रेजल भर्ब। भनेको क्रिया प्लस प्रेपोजिसन अथवा एडभर्ब मिलेर बनेको नयाँ अर्थ भएको क्रिया हो। सो फ्रेजल भर्ब भनेको के छ त? भर्ब प्लस प्रेपोजिसन अथवा एडभर्ब मिलेर उनीहरूले के बनाउँछ भने एउटा कम्प्लिटली डिफ्रेन्ट मिनिङ क्रिएट गर्छ। केही इक्जाम्पल हेरौँ, जस्तो लुक भन्ने एउटा वर्ड छ, आफ्टर भन्ने अर्को छ। अब इन्डिभिजुअल्ली यिनीहरूको अर्थ बुझ्ने हो भने लुक भनेको हेर्नु भइहाल्यो, आफ्टर भनेको पछाडि, राइट, नेपालीमा। तर एज अ फ्रेजल भर्ब आउँदा यिनीहरूले के मिनिङ राख्छन् त भन्दा कम्प्लिटली डिफ्रेन्ट मिनिङ, हेरचाह गर्नु, लुक आफ्टर हेरचाह गर्नु। त्यसै गरी टर्न अफ, अब इन्डिभिजुअली टर्न भनेको छुट्टै मिनिङ हुन्छ, अफ भनेको छुट्टै मिनिङ, राइट। तर turn off as a phrasal verb आउँदा के हुन्छ यसको मिनिङ? बन्द गर्नु। त्यसै गरी ब्रेक डाउन, ब्रेक भनेको भाँच्नु, डाउन भनेको तल, तर individually, but as a phrasal verb it means बिग्रिनु। गिभ अप भनेको छोडिदिनु, त्याग्नु अथवा हार मान्नु। सो यसको डेफिनेसनलाई रिक्याप गर्नुपर्दा भर्ब प्लस प्रोपोजिसन अथवा adverb that creates a new meaning। Phrasal verb भनेको क्रिया प्लस प्रेपोजिसन अथवा एडभर्ब मिलेर भनेको नयाँ अर्थ भएको क्रिया हो। सो हामीले केही इक्जाम्पल हेऱ्यौँ। लुक आफ्टर हेरचाह गर्नु, टर्न अफ बन्द गर्नु, look down excuse me break down बिग्रिनु, गिभ अप छोडिदिनु, हार मान्नु अथवा त्याग्नु। सो हामी आउँछौँ आजको हाम्रो first phrasal verb go on। यसको नेपाली मिनिङ के छ? जारी रहनु। केही पनि चिज भइराखेको छ, गर्दैछ भने त्यसलाई कन्टिन्यू राख्नुलाई के भन्छ? गो अन। केही इक्जाम्पल हेरौँ। द मिटिङ, अब गो अनको पास्ट के हुन्छ? Went on। The meeting went on for 2 hours। बैठक 2 घन्टासम्म जारी रह्यो। गो अन जारी रहनु, मिनिङ के हुन्छ? कुनै पनि चिजलाई continue, right. So the meeting went on for 2 hours। बैठक 2 घन्टासम्म जारी रह्यो। सो लामो समयसम्म कुनै पनि एक्टिभिटी चलिराखेको छ भन्ने सेन्समा प्रयोग गर्दा हामी के भन्छौँ? गो अन। अरू केही इक्जाम्पल पनि हेरौँ। The show went on। Again हामी गो अनको पास्ट के सिम्पल पास्ट वेन्ट अन प्रयोग गरेका छौँ यहाँ। The show went on despite the rain। पानी परे पनि अथवा पानीको बावजुद पनि कार्यक्रम जारी रह्यो, चलिराख्यो। The show went on despite the rain। अब यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा के छ भने कुनै पनि फ्रेजल भर्बको पास्ट बनाउँदाखेरि जुन भर्ब पार्ट छ त्यो पार्ट पास्ट, त्यसको पास्ट फर्म प्रयोग गरिन्छ र प्रिपोजिसन सेम नै रहन्छ। जस्तो गो अनमा गोको मात्रै पास्ट फर्म वेन्ट गराइयो, अन इज त्यो अन सेम नै रहिरहेको छ। So the show went on despite the rain, पानीको बावजुद अथवा पानी परे पनि कार्यक्रम जारी रह्यो। लाइफ गोज अन भनेको जीवन अगाडि बढिरहन्छ। पास्ट फर्म भनेको के छ गो अनको? Went on। The show went on despite the rain, पानी परे पनि कार्यक्रम जारी रह्यो। लाइफ गोज अन, जीवन अगाडि बढिरहन्छ। नोट, यसलाई अब सम्झिनु पर्दा कसरी छ त पास्टमा? यसको पास्ट फर्म भनेको गो अनको के हुन्छ त भन्दा वेन्ट अन।
अरू एक दुईवटा इक्जाम्पल छन्। Please go on with your story. कृपया आफ्नो कथा जारी राख्नुहोस्। Please go on with your story. जस्तो अब कोही मान्छेले केही आफ्नो स्टोरी केही भन्दैछ र बिचमा कसैले उसलाई इन्टरप्ट गर्यो अथवा डिस्टर्ब गर्यो भने त्यसपछि ल कृपया तपाईँको जुन स्टोरी छ त्यसलाई भन्न जारी राख्नुहोस् भन्नको लागि के भनिन्छ त अङ्ग्रेजीमा भने please go on with your story. Go on भनेको जारी राख्नु, continue. She went on talking. उनी बोलिरहन्। She went on talking. अब यहाँनिर टकिङ भनेको यो एज अ नाउन आउँछ। सो यहाँनिर एउटा ख्याल राख्नुपर्ने कुरा, गो अनलाई आइएनजी फर्मसँग, आइएनजीसँग पनि यसरी प्रयोग गरिन्छ। She went on talking, उनी बोलिरहन्। Please go on with your story. कृपया आफ्नो कथा जारी राख्नुहोस्। Please go on with your story. अब अर्को छ गो अफ। एउटा मिनिङ हुन्छ बन्द हुनु, स्टप वर्किङ। जस्तो the lights went off. Again यहाँ हामीले गो अफ प्रेजेन्टमा छ, यसको पास्ट फर्म के हुन्छ? गोको पास्ट फर्म प्रयोग गर्छौँ, अफ सेम नै रहन्छ। So the lights went off, गोको past form went, right, simple past. So the lights went off भनेको बत्ती बन्द भयो। अचानक कुनै पनि चिज बन्द हुँदा प्रयोग हामी के गो अफ प्रयोग गरिन्छ। मिनिङ के हुन्छ? Stop working. The lights went off, बत्ती बन्द भयो। कुनै पनि चिज अचानक बन्द हुँदा प्रयोग गरिन्छ। गो अफको पास्ट भर्जन के हुन्छ त? Went off. अर्को इक्जाम्पल डिस्कस गरौँ। The TV went off suddenly. TV अचानक बन्द भयो। अब हेरिराख्दा टिभी एक्कासी बन्द भयो भने त्यो सेन्समा के प्रयोग गरिन्छ? Go off phrasal verb. The TV went off. Go अफको past के छ? Went off suddenly. TV अचानक बन्द भयो। त्यसै गरी the power went off. Power भनेको बत्ती, इलेक्ट्रिसिटी, बिजुली बन्द भयो। The power went off, बिजुली बन्द भयो। धेरै जसो प्रयोग हुने गो अफ भनेको केमा हुन्छ? पावर फेलियरमा धेरै जसो प्रयोग गरिन्छ। So the TV went off suddenly, TV अचानक बन्द भयो। The power went off, बिजुली बन्द भयो। Go off, simple past went off. अर्को गो अफको प्रयोग केमा हुन्छ भने अलार्ममा। जस्तो अलार्म बज्नुलाई के भनिन्छ? The alarm went off. त्यसै गरी बम पड्किनु, बम पड्किनुलाई के भनिन्छ? The bomb went off. एक्सप्लोडेडको synonym के हुन्छ? Go off. Go अफको past went off. The alarm went off at 6 AM. Alarm बिहान 6 बजे बज्यो। सो अलार्मको लागि पनि कमन रूपमा गो अफ प्रयोग गरिन्छ। The alarm went off at 6 AM. Alarm बिहान 6 बजे बज्यो। अरू एक दुईवटा इक्जाम्पल यसको डिस्कस गरौँ। My alarm went off early. Again go अफको simple past प्रयोग गरिएको छ यहाँनिर। My alarm went off early. मेरो अलार्म चाँडै बज्यो। गो अफ अलार्मसँग एसोसिएट हुँदा बज्नु। The fire alarm went off. Fire alarm बज्यो। The fire alarm went off. Fire alarm बज्यो। अघि मैले भने जस्तै एक्सप्लोजनको अर्थमा पनि प्रयोग हुन्छ। बमको केसमा the bomb went off भन्यो भने बम पड्कियो। My alarm went off early. मेरो अलार्म चाँडै बज्यो। The fire alarm went off. Fire alarm बज्यो। एक्सप्लोजनको केसमा पनि प्रयोग हुन्छ। त्यसै गरी अब अर्को हाम्रो फ्रेजल भर्ब के छ त? Go over. Again हामीले फ्रेजल भर्बको डेफिनेसनमा डिस्कस गरेका थियौँ। प्रेपोजिसन, भर्ब प्लस प्रेपोजिसन अथवा एडभर्ब मिलेर कम्प्लिटली डिफ्रेन्ट मिनिङ क्रिएट गर्छ। गो ओभरको मिनिङ के हुन्छ त? समीक्षा गर्नु अथवा review carefully. The teacher went over the lesson. The teacher went over the lesson. शिक्षकले पाठ समीक्षा गरे। नर्मली स्टडी रिभ्यूमा गो ओभर प्रयोग गरिन्छ। गो ओभर भनेको समीक्षा गर्नु। यसको सिम्पल पास्ट यहाँ प्रयोग गरिएको छ। गो ओभरको पास्ट फर्म के हुन्छ त? Went over. The teacher went over the lesson. शिक्षकले पाठ समीक्षा गरे। गो ओभर समीक्षा गर्नु। केही इक्जाम्पल डिस्कस गरौँ। Let's go over the plan. जुन यो लेट्स पछि एपोस्ट्रोफी एस छ, यसको खास के हुन्छ मिनिङ भन्दा let us go over the plan. कुनै पनि कुरा अरूलाई कुनै चिज गरौँ भनेर प्रस्ताव गर्नको लागि हामी let us प्रयोग गरिन्छ। Let us go over the plan.
योजना समीक्षा गरौँ। She went over her notes. उनले आफ्नो नोटहरू समीक्षा गरिन्। अगेन हाम्रो फर्स्ट इक्जाम्पलमा go over simple present form प्रयोग गरिएको छ। Let's go over the plan. योजना समीक्षा गरौँ। त्यसै गरी अर्को इक्जाम्पल छ, She went over her notes भनेको उनले आफ्ना नोटहरू समीक्षा गरिन्। गो ओभर समीक्षा गर्नु। Let's go over the plan. योजना समीक्षा गरौँ। She went over her notes. उसले आफ्नो नोटहरू समीक्षा गरिन्। अरू एक दुईवटा इक्जाम्पल हेरौँ। He again went over भनेको सिम्पल पास्ट आयो। He went over the report. उसले रिपोर्ट समीक्षा गर्यो। He अथवा I went over the report. They went over the report. They went over the details. उनीहरूले विवरण जाँच गरे अथवा समीक्षा गरे। They went over the details. Details check गर्दाखेरि पनि गो ओभर प्रयोग गरिन्छ। He went over the report. उसले रिपोर्ट समीक्षा गर्यो। They went over the details. उनीहरूले विवरण जाँच गरे। त्यसै गरी they went over the details. उनीहरूले विवरण जाँच गरे। अर्को हाम्रो फ्रेजल भर्ब के छ त? Go through. Go through भनेको अनुभव गर्नु। अगेन भर्ब प्लस प्रपोजिसन अथवा एडभर्ब मिलेर कम्प्लिटली डिफ्रेन्ट मिनिङ क्रिएट गरेको छ। एक्सपिरियन्स डिफिकल्टी, कुनै पनि कठिनाइ अनुभव गर्नुलाई go through. She went through a hard time. उनी कठिन समयबाट गुज्रिन्। गो थ्रु भनेको गुज्रिनु, अनुभव गर्नु। She went through a hard time. Difficult एक्सपिरियन्सको लागि के प्रयोग गरिन्छ त? गो थ्रु भनेर प्रयोग गरिन्छ। Again go through simple present छ, यसको पास्ट के हुन्छ? Went through. Meaning छ एक्सपिरियन्स डिफिकल्टी, कठिनाइको समस्या गर्नु। She went through a hard time. उनी कठिन समयबाट गुज्रिन्। डिफिकल्ट एक्सपिरियन्सको लागि प्रयोग गरिन्छ गो थ्रु। केही इक्जाम्पलहरू डिस्कस गरौँ। He went through many problems. उसले धेरै समस्या भोग्यो अथवा धेरै समस्याबाट गुज्रियो। He went through many problems. उसले धेरै समस्या भोग्यो। They went through a crisis. उनीहरू सङ्कटबाट गुज्रे। क्राइसिस, उनीहरू सङ्कटबाट गुज्रे। क्राइसिस भनेको सङ्कट। अगेन गो थ्रु अनुभव गर्नु। हाम्रो दुइटै इक्जाम्पलमा यसको सिम्पल पास्ट प्रयोग भएको छ। He went through many problems अथवा I went through many problems, म धेरै समस्याबाट गुज्रेँ, अथवा they went through many problems. अर्को छ, अर्को इक्जाम्पलमा पनि हामी सिम्पल पास्ट प्रयोग गरेका छौँ। उनीहरू सङ्कटबाट गुज्रे भन्नको लागि they went through a crisis. They went through a crisis. उनीहरू सङ्कटबाट गुज्रे। गो थ्रु अनुभव गर्नु, सिम्पल पास्ट छ, वेन्ट थ्रु। अरू एक दुईवटा इक्जाम्पल हेरौँ। She went through pain. उनी पीडाबाट गुज्रिन्। अगेन सिम्पल पास्ट प्रयोग गरेका छौँ। अथवा I went through pain, म पीडाबाट गुज्रेँ, अथवा they went through pain. He went through pain. He went through a lot. उसले धेरै भोग्यो। He went through a lot. Again हाम्रो बोथ इक्जाम्पल्समा हामीले के प्रयोग गरेका छौँ? सिम्पल पास्ट फर्म प्रयोग गरेका छौँ। वेन्ट थ्रु, गो थ्रुको simple past went through. She went through pain. उनी पीडाबाट गुज्रिन्। पेन भनेको पीडा, दुखाइ। He went through a lot. उसले धेरै भोग्यो। इमोसनल कन्टेक्स्टमा यसरी प्रयोग गरिन्छ। She went through pain. उनी पीडाबाट गुज्रिन्। He went through a lot. उसले धेरै भोग्यो। अर्को छ गो थ्रुको मिनिङ। एउटा त भइहाल्यो त्यो कुनै पनि डिफिकल्टी एक्सपिरियन्स गर्नु, पीडाबाट गुज्रिनु। अर्को छ कुनै पनि चिजलाई ध्यानपूर्वक जाँच गर्नु। एक्जामिन केयरफुल्ली, ध्यानपूर्वक जाँच गर्नु। She went through the files. उनले फाइलहरू जाँच गरिन्, ध्यानपूर्वक फाइलहरू जाँच गरिन्। गो थ्रुको अर्को मिनिङ छ जाँच गर्नु। Meaning examine carefully. She went through the files. उसले फाइलहरू जाँच गरिन् केयरफुल्ली, ध्यानपूर्वक। अरू केही इक्जाम्पल हेरौँ। He went through the list. He went through the list. उसले सूची जाँच गर्यो अथवा सूचीको जुन थियो सूची त्यसलाई केयरफुल्ली ध्यानपूर्वक जाँच गर्यो। He went through the list. उसले सूची जाँच गर्यो। अगेन गो थ्रु भनेको सिम्पल प्रेजेन्ट छ। हामीले यी इक्जाम्पलमा प्रयोग गरेका छौँ सिम्पल पास्ट। सो गो थ्रुको simple past went through. They went through documents. उनीहरूले कागजात जाँच गरे। डकुमेन्ट रिभ्यू, उनीहरूले कागजात जाँच गरे। अगेन गो थ्रुको अर्को मिनिङ जाँच गर्नु। He went through the list. उसले सूची जाँच गर्यो। They went through documents. उनीहरूले कागजात जाँच गरे। डकुमेन्ट रिभ्यूमा पनि गो थ्रु प्रयोग हुन्छ। अर्को गो थ्रुको मिनिङ थियो कुनै पनि पीडाबाट गुज्रिनु, भोग्नु। अब केही क्वेसन्सहरू प्र्याक्टिस गरौँ। Why did the alarm go off? Again अघि हामी अलार्मसँग गो अफ प्रयोग गरिन्छ भनेका थियौँ। अलार्मसँग गो अफ मिन्स बज्नु। अलार्म किन बज्यो? Why did the alarm go off? Simple पास्टको question छ, right? Did the teacher go over the lesson? Again go over भनेको के थियो त मिनिङ? समीक्षा गर्नु। Did the teacher go over the lesson? के शिक्षकले पाठ समीक्षा गरे? Did the teacher go over the lesson? के शिक्षकले पाठ समीक्षा गरे? Why did the alarm go off? Alarm किन बज्यो? अब किन बजेन भन्नको लागि पनि हामी बनाउन सक्छौँ। Why didn't अथवा did not the alarm go off अथवा why did the alarm not go off? Did the teacher go over the lesson? के शिक्षकले पाठ समीक्षा गरे? अब यसलाई किन गरेनन् बनाउनको लागि why did the teacher not go over the lesson? अरू केही क्वेसन्सहरू छन्। Did the meeting go on long? Go on भनेको कन्टिन्यू, हामीले कुनै पनि चिज जारी राख्नु भनेर डिस्कस गरेका थियौँ। के बैठक लामो समयसम्म चल्यो? Did the meeting go on long? के बैठक लामो समयसम्म चल्यो? What did she go through? Again go थ्रुको एउटा मिनिङ के थियो? कुनै पनि चिजबाट गुज्रिनु, डिफिकल्ट पिरियडबाट। उनी केबाट गुज्रिन्? What did she go through? Did the meeting go long? के बैठक लामो समयसम्म चल्यो? अर्को छ what did she go through? उनी केबाट गुज्रिन्? अब केही नेगेटिभ सेन्टेन्सेसहरू कभर गरौँ। The meeting did not go on long. बैठक लामो समयसम्म चलेन अथवा जारी रहेन। गो अन भनेको जारी राख्नु, चल्नु, continue. The meeting did not go on long. The alarm did not go off. Again अलार्मसँग go off भनेको बज्नु, did not भनेपछि हामी के भन्छौँ त? अलार्म बजेन। The alarm did not go off. The meeting did not go on long. बैठक लामो समयसम्म जारी रहेन। The alarm did not go off. Alarm बजेन अथवा the bomb did not go off. Bomb पड्केन। So did not plus base verb प्रयोग गऱ्यौँ हामी सिम्पल पास्ट बनाउनको लागि। अब यसलाई क्विकली रिभ्यू गर्नुपर्दा हामीले कभर गरेका चारवटा फ्रेजल भर्बहरू के थिए त आज? गोसँग एसोसिएटेड गो अन, जारी रहनु, कन्टिन्यू। हामीले कभर गरेको इक्जाम्पल थियो please go on with your story. Go off बन्द हुनु अथवा अलार्म बज्नु। My alarm went off early भन्यो भने छिट्टो बज्यो। गो ओभर समीक्षा गर्नु। Please go over these documents. यो कागजातहरूलाई कृपया समीक्षा गर्नुहोस्। गो थ्रु भनेको अनुभव गर्नु अथवा जाँच गर्नु। He went through a lot भन्यो भने उसले धेरै धेरै भोग्यो अथवा धेरै चिजबाट गुज्रियो। अथवा यसको अर्को इक्जाम्पल पनि हुनसक्छ, please go through the documents भन्यो भने यो कागजातहरूलाई ध्यानपूर्वक हेरेर जाँच गर्नुहोस्। सो एकदमै प्रयोग हुने, डेली लाइफमा प्रयोग हुने केही गोसँग रिलेटेड फ्रेजल भर्बहरू हामीले कभर गऱ्यौँ। टु रिक्याप, गो अन जारी रहनु, गो अफ बन्द हुनु, अलार्मसँग आउँदा अलार्म बज्नु, बमसँग आउँदा बम पड्किनु, गो ओभर समीक्षा गर्नु, गो थ्रु अनुभव गर्नु, जाँच गर्नु। Thank you for watching. यदि यहाँहरूलाई हाम्रो यो भिडियो साथसाथै अन्य कन्टेन्ट मनपर्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। Thank you.